वर्तमानमा शङ्का गर्नाले भविष्यको पूर्व जानकारीलाई सीमित पारिदिन्छ। फ्राङ्कलिन डी रुजवेल्टको यो महाभनाइसँगै आज यहाँहरू सामु प्यारेन्टिङ सम्बन्धी महत्त्वपूर्ण 10 टिप्स लिएर उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँ असल अभिभावक बन्नको लागि कसैले पनि रोक्न सक्दैन। त्यसको लागि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ बच्चाहरूको कुरा सुनौ र आदेश मात्र नदेऊ। हो, धेरै अभिभावक सधैँ आफ्ना छोराछोरीलाई आज्ञा दिने तर उनीहरूको कुरा नसुन्ने प्रवृत्तिमा हुन्छन्। तर बच्चाहरूलाई सुन्न उनीहरूप्रतिको सम्मानको सङ्केत हो। जब तपाईँ उनीहरूको भावना र विचार बुझ्न प्रयास गर्नुहुन्छ, उनीहरू आत्मीयता महसुस गर्छन् र तपाईप्रति नजिकिन्छन्। बच्चाले स्कुलबाट आएर केही गुनासो गर्यो भने तुरुन्त चुप गराउने होइन, पहिला ध्यान दिएर उनीहरूको कुरा सुन्नुहोस्, बुझ्नुहोस् अनि त्यसपछि मात्र एक्सन गर्नुहोस्। नम्बर 2, अनुशासन र मायाको सन्तुलन मिलाउनुहोस्। हो, अत्याधिक कडा व्यवहारले बच्चालाई डराउने बनाउँछ भने अत्याधिक छुटले अनुशासनहीन बनाउँछ। सही अभिभावक भनेको अनुशासनको सीमाभित्र माया र समर्थन दिने व्यक्ति हो। सन्तानले आफ्नो गल्तीलाई महसुस गरेर सुधार्ने प्रेरणा पाउने खालको अनुशासन हामीले आफ्नो घरमा तयार गर्नुपर्छ। नम्बर 3, स्वस्थ सञ्चार कायम गरौँ। मित्रहरू, हामीले आफ्नो घरभित्र खुला र इमान्दार संवादको वातावरण बनाउनु अत्यन्त जरुरी छ। बच्चाले केही समय, केही समस्या वा डर भएको बेलामा तपाईलाई खुलेर भन्न सकुन् भन्ने वातावरण बनाउनुपर्छ। दिनको कम्तीमा 15 देखि 30 मिनेटसम्म सँगै बसेर कुरा गर्नुपर्छ, कुनै पनि मोबाइल, टिभी वा इलेक्ट्रिक डिभाइस बिना। यसो गर्नुभयो भने बच्चा तपाईसँग खुलेर जिउन सक्छ। नम्बर 4, सकारात्मक उदाहरण बनाऊ। हो, बच्चाहरूले जे देख्छन् त्यही सिक्छन्। तपाईँको बोली, व्यवहार र जीवनशैली उनीहरूको लागि रोल मोडेल हो। तपाईँ आफै इमान्दार, सहनशील, मेहनती र सदाचारी बन्नुभयो भने बच्चाहरूले पनि त्यही अनुकरण गर्छन्। त्यसैले त भनिएको छ, यथा दृष्टि यथा सृष्टि। तपाईँले अराउनु भएको काम सायद नमान्न सक्छ, तर तपाईँ आफूले गरेको काम बच्चाले पक्कै पनि पछ्याउनेछ। नम्बर 5, साथी जस्तो व्यवहार गरौँ तर अधिकार नबिर्सौँ। हो मित्रहरू, बच्चाको साथी बन्नु उनीसँगको सम्बन्ध बलियो बनाउँछ, तर साथी भएको नाउँमा सबै कुरा छुट दिनु पनि ठिक होइन। सीमाहरू स्पष्ट राख्दै प्रेमपूर्वक समझदारी देखाउनु साँचो साथीपना हो। यसो गर्नुभयो भने हामीले आफ्नो बालबालिकालाई आफ्नो राम्रो व्यवहार र अधिकार सुनिश्चित गर्न सक्छौँ। नम्बर 6, प्रोत्साहन र प्रशंसा दिन जानौँ। बच्चाले गरेको सानो प्रगतिको पनि खुलेर प्रशंसा गर्नुहोस्। यसले उनीहरूको आत्मविश्वास बढाउँछ। नकारात्मक कुरामा मात्र ध्यान नदिई सकारात्मक प्रयासको कदर गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै, तिमीले राम्रो चित्र बनायो, आज तिमी धेरै मिलनसार भयो आदि। नम्बर 7, आत्मनिर्भर बनाउने अवसर दिनुहोस्। हो मित्र, हामी कहिलेकाहीँ बच्चाको हरेक समय हरेक काममा हात हाल्छौँ, कपडा लगाइदिन्छौँ, गृहकार्य गरिदिन्छौँ। यसले उनीहरूको आत्मनिर्भरता घटाउँछ। उमेर अनुसारका जिम्मेवारी दिनुपर्छ, जस्तै ब्याग आफै राख्ने, सरसफाइमा सहयोग गर्ने, भान्सामा सहयोग गर्ने आदि।
नम्बर 8, शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्। आफ्नो सन्तानलाई पोषणयुक्त खाना, पर्याप्त निद्रा र नियमित व्यायाम गर्न प्रेरित गर्नु आवश्यक छ। साथै उनीहरूको मानसिक स्वास्थ्यको लागि ध्यान, मेडिटेसन, योगा र सृजनात्मक गतिविधिमा संलग्न गराउनु एकदमै लाभदायक मानिन्छ। नम्बर 9, टेक्नोलोजीको प्रयोग सन्तुलित गरौँ। हो, मोबाइल, ट्याब्लेट वा टिभीमा धेरै समय बिताउनु हानिकारक हुन्छ। समयको सीमा तोकिनुपर्छ, साथै कुन कुन सामग्री हेर्छन् भनेर पनि निगरानी राख्नु आवश्यक छ। उदाहरण, स्क्रिन टाइम दिनको 1 घन्टा मात्र सीमित गर्नुपर्छ र सँगै कुनै शैक्षिक भिडियो हेरेर छलफल गर्नु र विभिन्न किसिमका ठुला ठुला महान व्यक्तिहरूको बायोग्राफीहरू पढेर सुनाउने र कथा कविताहरू वाचन गरेर सुनाउनु पर्छ। यसो गर्यो भने हामीले आफ्नो छोराछोरीलाई उच्चतम बिन्दुमा पुर्याउन सक्छौँ। लास्टमा रहेको छ नम्बर 10, धैर्य राखौँ र बच्चाको गतिअनुसार हिँडौँ। हो, सबै बच्चाको विकास दर फरक हुन्छ। कसैले छिटो सिक्छ, कसैले ढिलो। तुलना गरेर दबाब दिनु होइन, आफ्नो सन्तानको गति र शैली स्वीकार्नुहोस्। धैर्यपूर्वक सहयोग गर्नुहोस्। सही अभिभावकको चिन्ह हो। यसो गर्यो भने हामी एउटा असल र सफल अभिभावक बन्नको लागि तयार हुनेछौँ। लास्टमा यो भिडियोको अन्त्यमा म के भन्न चाहन्छु भने सन्तानको राम्रो भविष्यको आधार सही पालन पोषण हो। जब तपाईँ उनीहरूप्रति प्रेम, समझदारी र दृढ मार्गदर्शक दिनुहुन्छ तब मात्र उनीहरू आत्मनिर्भर, जिम्मेवारी र सफल मानिस बन्छन्। सही अभिभावक बन्न चाहनु आफैमा ठुलो लक्ष्य हो, जसको अभ्यास, समर्पण र निरन्तर प्रयास जरुरी छ भन्दै फेरि पनि यस्तै किसिमका अभिभावक टिप्सहरू, मोटिभेटका भिडियोहरू, बायोग्राफीहरू लिएर तपाईँहरू सामु पुनः उपस्थित हुने बाचाका साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, छुट्टिनुभन्दा पहिला म सदैव भन्ने गर्छु, तपाईँहरूको जय होस्, जय होस्, जय होस्। धन्यवाद।